यति बेला हामीसँग संवादको लागि जोडिनु भएको छ ठ्याक ठ्याक्कै मिलाउने गुरु भनेर चिन्छौँ हामी विशेष होइन, अम्बिका गुरु हामीसँग हाम्रो साथमा हुनुहुन्छ संवादको लागि। गुरु नमस्कार, प्रणाम।
नमस्कार, प्रणाम हजुर सबैलाई, एकदम ठिक छ मेरो।
गुरु आराम हुनुहुन्छ नि है? फागुनको ठ्याक्कै अब 21 गते चुनाव छ होइन गुरु?
हजुर, नजिक नजिक आइरहेछ।
नजिक एकदम आइसकेको छ। फागुनको 19 गते चाहिँ ठुलो प्रलय हुन्छ अथवा फेरि पनि ठुलो घटना घट्छ भन्ने हिसाबले यतिखेर अनुमान गरिरहेको अवस्था छ होइन? तपाईँको दृष्टिकोणबाट हेर्दा चाहिँ के देखिन्छ त्यस्तो अनिष्ट?
अब मैले यो ज्योतिषीय हिसाबले भन्नुपर्छ है।
आज हामी यहीँबाट सुरुवात गरौँ। हजुर हो,
ज्योतिषीय हिसाबले भन्दाखेरि पहिला हाम्रो भदौ 21, भदौ कति 22, भदौ 22 गते पनि 7 तारिक परेको थियो होइन।
भदौ 22 गतेको हो।
त्यो चाहिँ कुलहरू पितृहरू एउटा संरचनामाथि आक्रमण भएको थियो त्यो दिनमा होइन।
एकदम हो,
तर भदौ 19 गते यहाँले भने जस्तो 19 गते चाहिँ त्यस्तो अनिष्ट, फागुनको 19 गते चाहिँ त्यो दिन चाहिँ तपाईँको 3 तारिक पर्छ।
फागुनको 19 गते।
3 तारिक भनेको खासै त्यस्तो नराम्रो म त्यो दिनमा त देख्दिनँ होइन।
हजुर,
तर ठ्याक्क 20 तारिकमा चाहिँ राहुको नम्बर चल्छ कि 4 नम्बर।
20 तारिक के?
20 तारिकमा चाहिँ 20 गते चाहिँ 4 तारिक पर्छ होइन।
हजुर, भनेको 20 गते, फागुनको 20 गते भनौँ न। हजुर,
अब पहिला चाहिँ अब शरीरमा आक्रमण भएको थियो, अब चाहिँ टाउकोमा आक्रमण हुन्छ जस्तो लागिरहेको छ मलाई 20 गते।
टाउकोमा
हजुर, टाउकोमा प्रहार हुन्छ।
भनेपछि तपाईँको गोली पहिला चाहिँ शरीरमा चल्यो होइन, अब टाउकोमा पनि केही चल्यो होला त्यो बेलामा।
हजुर, टाउकोमा पनि अब जस नेताहरू ठुलो मान्छेप्रति नै बढी चाहिँ आक्रमण हुन सक्छ।
भनेपछि यसपालि भने 20 गते भयो भने त चुनाव त बिथोलिने सम्भावना देखियो नि त, तपाईँले यसो भन्दै गर्दाखेरि होइन?
त्यसले केही न केही चुनावलाई असर गर्न पनि सक्छ होइन। तर पनि शान्ति सुरक्षाको व्यवस्था सरकारले कसरी गरेको छ होइन, त्यस्तो अनुसार पनि हुन्छ।
भनेको त्यो घटना अथवा कुनै ठाउँमा होला होइन, त्यो कुनै ठाउँमा भयो भने त्यो ठाउँको चुनावलाई त पछि फेरि एउटालाई होइन पछि पनि पुनर्निर्वाचन गराउन सकियो।
हजुर, अब हुन सक्ला होइन। तर 20 गते चाहिँ किन मैले यो भनिरहेको छु भने अब भदौ 22मा चाहिँ केतुको नम्बर चलेको थियो 7 नम्बर भनेको होइन। अब फागुन 20 गते चाहिँ तपाईँ राहुको नम्बर चल्छ क्या।
ए हजुर,
राहु भनेको पछाडिबाट हान्दैन, अगाडि नै हान्ने हो, ड्याङ ड्याङ होइन।
ए
त्यो भएर 20 गते चाहिँ यहाँ केही न केही उथल पुथल हुन, उथल पुथल भन्दा पनि टाउको, मैले भने टाउकोमा आक्रमण हुनसक्छ।
सक्ने सम्भावना बढी देख्नु भएको छ उसो भए।
हजुर, ठुलो बडाहरू अथवा हायर लेभलको नेताहरूमाथि नै कुनै प्रहार होला कि जस्तो लाग्छ
भनेको त्यो बेलामा त मौन हुने स्थिति पनि हो होइन, चुनावभन्दा 2 दिन अगाडि त मौन अवस्था पनि हुन्छ
होइन। हजुर, म 18 गतेबाट बन्द के अरे चुनावी मौन अवस्था हुन्छ 2 दिन होइन।
हो।
त्यो मौन अवस्थामै त्यो 20 गते चाहिँ तपाईँको 4 तारिक पर्छ, त्यो दिनमा चाहिँ केही न केही घटना घट्न सक्छ मेरो अनुमानमा। किनभने मैले ज्योतिषीय हिसाबले भन्ने हो,
जस्तो अन्य हिसाबले ज्योतिषीहरूले गरेको अनुसार जस्तो 19मै हुन्छ भन्ने चाहिँ त्यति नराम्रो 19 गतेलाई देख्नुहुन्न उसो भए।
म देख्दिनँ। किनभने 19 गते भनेको 3 तारिक पर्छ, 3 तारिकमा मैले बृहस्पतिको नम्बर पर्छ होइन। त्यो भएर त्यो मैले त्यसरी आकलन गर्न मिल्दैन होइन।
हजुर हो,
20 गते चाहिँ राहुको नम्बर पर्ने भएर केही न केही अब पहिला चाहिँ शरीरमा हान्थ्यो, अहिले चाहिँ टाउकोमा हान्ने हो। अब त्यस्तो खालको अवस्था आउन सक्छ,
भनेको अब टाउको तपाईँले भने जस्तै अब यो त एक किसिममा टाउकोमा आक्रमण हुने भनेको त अब यो गोली सोलीको कुरा नै आउला यसमा होइन, हात हतियारको कुराहरू नै आउला।
कुरा नै आउला त्यो। हजुर,
भनेको चाहिँ अब ठुलो एक किसिमको अब फेरि पनि नेपालमा रगत बग्ने स्थिति देख्नुहुन्छ उसो भए गुरुहरूले।
अन्य त्यो त अब पछिल्लो समयको यो जुन राजनीतिकले जे निकास खोजेको थियो होइन, त्यो निकास त पाएको छैन नि त, बिचमा अड्केर बसिरहेको छ नि त राजनीति त होइन।
एकदम
तपाईँको यो हलो अड्केर गोरु कुट्न पाइँदैन भन्थ्यो नि पहिला पहिला होइन। हो त्यस्तै अहिले त अड्किरहेको छ, हेर्नु हलो त अड्किरहेछ।
हो, हजुर हो,
अब यो अड्केको हलोलाई अब त्यही संविधान, त्यही गणतन्त्रको संविधानलाई मान्ने भनेर जुन एउटा मान्यता बनेर आयो अगाडि, पछि नयाँ जेनेरेसनले पनि होइन, नयाँ पुस्ता भनौँ अब अहिले आएकोहरूलाई जे जे भने पनि होइन, नयाँ पुस्ताहरूले पनि त्यही संविधानलाई स्वीकार गरेको र त्यो संविधानले र अहिले गर्न खोजेको राजनीतिको सामञ्जस्यता मैले देख्दिनँ कि। किन भन्नुहुन्छ भने तपाईँको राष्ट्रिय सभाको कुराहरू छ, निर्वाचन भइसकेको होइन, प्रतिनिधि सभाको अब निर्वाचित भएर जाने संस्था भयो, अझ न्यायपालिका कार्यपालिका यो जुन एउटा टसल छ जुन एउटा होइन, न्यायपालिकाको पनि सम्पूर्ण रेकर्डहरू जलिसकेको अवस्था।
एकदम हो, हजुर हो,
अब राष्ट्रिय स्तर पनि तपाईँको अब राज्यविहीनको चाहिँ केही समय त हामीले पनि अनुभूति गऱ्यौँ नि त, प्रधानमन्त्री हेलिकप्टरमा भागिरहेको होइन, राष्ट्रपति पनि के अरे राष्ट्राध्यक्ष पनि चुन्न नसक्ने निकाल्न नसकेको अवस्था, जेनजीहरूले चाहिँ चुनाव गर्नुपर्छ के गर्नुपर्छ, एउटा जेनजी बिच पनि विरोधाभास त्यतिखेर पनि आएको थियो हेर्नु। त्यो खालको चाहिँ एउटा अन्यलपूर्ण अवस्थामा देशलाई छोडिएको थियो नि त लथालिङ्ग तरिकाले, सबै आफू आफू बस्नमै व्यस्त थिए होइन।
एकदम हो, हजुर हो,
अब तर यो अवस्थाबाट चाहिँ अब 5 जुन 21 गते छ त्यो चाहिँ 5 तारिक पर्छ। 5 तारिकमा चाहिँ वास्तवमा शान्ति सुव्यवस्था राम्रोसँग चुनाव हुनुपर्ने दिन चाहिँ हो, तर 20 गतेले असर गरेन भने हजुर 20 गतेमा डिपेन्ड हुन्छ,
एकदम। के असर गर्छ भन्ने कुरा 20 गतेमा पनि डिपेन्ड हुने भयो होइन। शान्तिनो घटना हो भने त अब त्यो चिजलाई पार गरेर चुनाव पनि हुन सक्ला होइन,
हुनसक्छ। नभयो भने चाहिँ यो 20 गते चाहिँ अलिकति अरिष्ट हुनसक्छ।
अनिष्ट हुन सक्ने सम्भावना देख्नुहुन्छ होइन।
हजुर हजुर
जस्तो दुर्गा प्रसाईले फेरि पनि अब अस्ति राजालाई स्वागत गरेको त हजुरले पनि देख्नुभयो होला होइन।
हजुर
चाहिँ दुर्गा प्रसाईले फेरि 8 गतेबाट आन्दोलन थालनी गर्दैछ, नेपाल बन्दसम्म गर्ने भन्ने खालको कुराहरू पनि हुँदैछ।
हजुर।
अब यो घटनाले अलिकति चुनावलाई बिथुल्ने कामहरू हुन्छ कि भन्ने आकलन पनि छ कि गुरु?
होइन, उहाँहरूले त अब यो चुनावले खासै केही दिँदैन, चुनावको उपलब्धि केही पनि छैन, चुनाव गर्नु बेकार हो, 84को चुनाव 82मा सारेर बजेट खर्च गर्ने भन्दा अरू केही पनि निकास होइन यो।
हजुर
यसलाई चाहिँ अब हामीले उ गर्नुपर्छ, यसलाई चाहिँ हामीले के अरे जसरी पनि बिथोल्नुपर्छ अथवा हुन दिनु हुँदैन भन्ने एउटा जुन एउटा उनीहरूको चाहिँ एउटा मागै छ त उनीहरूको होइन।
हजुर हो,
अब उहाँहरूको माग चाहिँ अर्को माग चाहिँ के छ भने वास्तवमा राजनीति निकास चाहिँ एउटा कसरी पाइरहेको छैन भन्नुहुन्छ भने राजाको विषयलाई पनि त्यतिकै अन्यलमा छोडिएको छ हेर्नु होइन।
एकदम हो,
विभिन्न प्रान्त क्षेत्र विभिन्न खालका जनआवाजहरूलाई पनि यहाँ बुलन्द उनीहरूको आवाज पनि सुनिएको छैन, यो संविधानले सुनेको छैन, धर्मको कुरा पनि यो संविधानले सुनेको छैन हेर्नु है।
छैन छैन हो, एकदम हो,
अहिले अब विभिन्न खालका कुराहरू सोसियल मिडियामा आइरहेछन्, अब गाईप्रति, धर्मप्रति होइन, अब राष्ट्रियताप्रति, अब राष्ट्रियताकै कुरा हिजो हेर्नु न, टुँडिखेलमा चाहिँ अब विदेशी सेना पनि आएर परेड खेल्यो अरे होइन, देखाइयो अरे, यहाँ नेपाली जनतालाई तर्साउनलाई देखायो कि के हो होइन।
एकदम हजुर हो।
अब त्यसको कुनै आधिकारिक पुष्टि छैन हेर्नु। अब भनेपछि यो कुराहरूले चाहिँ नेपालीमा चाहिँ एउटा अन्यलता त थपिएको छ नि त
अनि एक थरीको भनाइ चाहिँ अब पहिलादेखि पनि अब अन्य होइन प्रधानमन्त्रीहरूको पालामा पनि त्यसै गरी गराएको भन्ने कुरा पनि आयो। अर्को थरीको भनाइ फेरि अब एमसिसीसँग जोडेको कुराहरू, एसएफसी ल्याउने कुराहरू पनि जोडेको छ यता होइन।
होइन। खोइ साना सानामा हामी कति त्यहाँ टुँडिखेलमा गएर कति शिवरात्रिमा यो उसमा के अरे हाम्रो सप्तमीमा भन्छ यो दसैँको उसमा होइन, हेर्दाखेरि कहिले पनि त्यस्तो विदेशी सेना आएर परेड खेलेको त देखाएको थिएन कहिले पनि। हामीले सानैदेखि यही देशमा छौँ हामी, म पनि यही देशमा छु हेर्नु, यहीँको नागरिक हो।
है छिमेकी मुलुकको सेनालाई बोलाउनु पर्छ भने अन्य छिमेकी मुलुकहरू पनि धेरै छन्।
अनि कोही त्यही त होइन, कोही प्रमुख भएर कसैलाई त्यहाँ बोलाइएका आमन्त्रितहरू कोही एकजना माथि उसमा सम्मानित ड्यासमा बस्थे होला, छुट्टै कुरा हो होइन।
हजुर हो,
तर जुन एउटा परेडै खेल्ने स्तरको भनेको त यहाँ त सेना शुद्ध तयार भइसकेको छ नि त होइन। अब उनीहरूको सेना शुद्ध भित्राइसकेको अवस्था रहेछ, त्यो त नेपाली जनतालाई कतिलाई थाहा नहुन पनि सक्छ हेर्नु।
एकदम हो।
भोलि त्यही शक्तिहरूसँग नेपाली जनताले जुझ्नु पऱ्यो भने राष्ट्रियता कहाँ रहन्छ फेरि होइन। अब भोलि हामीलाई
अनि क्षमता कसकोमा होला भने के गुरु, ल भनौँ न, फर इक्जाम्पल नेपालमा अब तपाईँको के रहेछ भने सुरुमा अब सफ्ट तरिकाले चाहिँ परियोजना एमसिसी अगाडि सार्ने, दोस्रोमा तपाईँको चाहिँ अब एसपिपी, हजुर एसपिपीको रूपमा तपाईँको चाहिँ अब त्यहाँबाट आर्मी नै भित्र्याउने,
त्यही त हजुर धार्मिक हिसाबले धार्मिक आक्रमण गर्ने, विभिन्न एनजिओ आइएनजिओहरू मार्फत चाहिँ कामहरू गराउने सबै
हजुर आर्मी नै भित्र्याउने खालको स्ट्राटेजी रहेछ नि त यो त।
हो यो रहेछ।
अनि यो हिसाबले भोलि अन्तर्राष्ट्रिय तपाईँको चाहिँ ठुलो नेपालमा त्यो किसिमको लडाइँ भयो भने त अब यहाँ जोगाउन सक्ने खालको क्यापासिटी भएको कोही देख्नुहुन्छ?
फेरि होइन यस्तो हो कि दुःख पाउने भनेको तपाईँ हामी नेपाली जनताले नै हो कि।
कोही पनि छैन नि त।
त्यही भएर हामीले नेपाली जनताले दुःख पाउने, आज मर्ने त मरेर गइहाल्यो हेर्नु होइन, बाँच्नेलाई चाहिँ एउटा हामीले सुन्ने कहानी सुन्थ्यौँ कि रुवान्डा बुरुन्डी के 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 मान्छेले चाहिँ छादेको छाद पनि खानलाई चाहिँ बिचरा लालायित हुन्छन्, खान नपाएर चाहिँ अनिकाल लागेर त्यसो हामीले त हेर्थ्यौँ मात्रै नि होइन।
एकदम
हामीलाई एउटा कुरा के, हामी धनी कुन रूपमा छौँ भने विश्वमा हामी धनी हो हेर्नु नेपालीहरू कुन रूपले भने प्राकृतिक रूपले। यहाँ चाहिँ कस्तो भने कतिपय हिमाल गर्मी महिनामा हिमालमा भेडा चराउने अनि के अरे जाडो महिनामा चाहिँ तल अलिक तलपट्टि आएर बस्ने पनि यहाँ समुदायहरू छन् होइन।
हो नि, हो हो,
त्यस्तो प्राकृतिक भएको यो सानो भूभाग सानो देशमा होइन, हामीले प्रकृतिको मायाले गर्दाखेरि हामीले त्यो अवस्थामा पुग्न सकेका छैनौँ, तर त्यो अवस्थामा हामीलाई जबरजस्ती घचेडेर पुर्याउन खोजिँदैछ कि होइन।
एकदम
हामी नेपाली जनताले यस्तो खालको डिसिजन गर्नुपर्ने एउटा अहिले समय आएको छ हेर्नु, यस्तो खालको निर्णय गर्नुपर्ने समय आएको छ सुझबुझका साथ, जसले चाहिँ राष्ट्र राष्ट्रियता र उसलाई चाहिँ बुझेर यो माटोलाई बुझेर जसले राजनीति गरेको छ त्यसलाई चाहिँ हामीले चिन्नु पर्यो कि।
एकदम हो, हजुर हो,
किनभने भोलि हिजोसम्म हामीलाई मतलब थिएन, विदेशी यताउता आएर दुई चारजना आउँथे बोलाउँथे हस्तक्षेप नेपाली के अरे नेताहरूले बेला बेलामा भन्ने गर्थे होइन। यहाँका नेता त सबै कठपुतली त रहेछन् नि, बिक्री हुँदो रहेछ उनीहरूको मूल्य हुँदो रहेछ होइन।
एकदम हो, हजुर हो,
मूल्यवान मूल्य भएको मान्छेले आफ्नो मूल्य त बढाउने हो, उसले देशको मूल्य कहाँ बढाउँछ त होइन।
त्यही त हो।
उसले त देशको मूल्य बढाउने काम गर्ने मान्छेको खोजी गर्नु पर्यो, त्यस्ता मान्छेलाई अगाडि जनताले साथ दिनु पर्यो, ल्याउनु पर्यो।
अनि यसमा तपाईँको पुरानो दलबाट जति विदेशीले लिनुपर्ने लिइसक्यो, उनीहरूबाट नमानेको कुराहरू चाहिँ नयाँबाट गराउँदैछ भन्ने हिसाबको चाहिँ एउटा आइरहेछ क्या।
लिइसक्यो नयाँबाट गराउन त्यो त अहिले अवस्था त त्यही त देखिएको छ त। तपाईँको अब जो सजिलै बिक्री हुन्छन् होइन, उनीहरूले चाहिँ जो उनीहरूको मिसनमा उनीहरूले जसले काम गरिरहेछन्, उनीहरू बजेट पनि उनीहरूकै, मेन पावर पनि उनीहरूकै, सबै उनीहरूको। भोलि नेपाली जनताले नेपाली सुशासन चाहिने, यहाँको घाँस बाँस कपाससँग जोडिएका विषयहरू त नेपाली जनताको विषय हो नि त होइन।
एकदम
अब कतिपय अहिलेका नयाँ नयाँ नेताहरूलाई त हेर्नु, नेपालमा कति बस्ती कहाँ छन्, कुन जातका कहाँ बस्छन् होइन, केही पनि थाहा छैन, कहाँ खेतीयोग्य जमिन कहाँ हो त्यो पनि थाहा छैन होला कि।
केही पनि थाहा छैन।
अब यस्ता मान्छेले नेपाल एउटा कुनै क्षेत्र त एउटा कुनै एउटा सुधार गर्न सक्लान् होइन, सङ्घीयताको हिसाबले हेर्ने हो भने, नत्र भने चाहिँ यो राष्ट्रियताको हिसाबको बोक्ने, राष्ट्रियताको मुद्दा बोक्ने मान्छे चाहिँ देखिएन कि, खडेरी नै पर्यो अहिले।
एकदम
त्यही भएर राज संस्था अपरिहार्य हुँदै गएको हो कि जस्तो लाग्छ क्या, किनभने राष्ट्रियता जोगाउनको लागि पनि अरू नभए पनि एउटा अभिभावकत्व ग्रहण गराउनको लागि, किनभने हामी जनताको छोराले राष्ट्रपति हुन पाइन्छ भनेर हिजो गणतन्त्रको लागि वकालत गर्ने, उफ्रिने बाटोमा उफ्रिने त हामी नै पनि हो नि त होइन, मै पनि हो होइन।
हजुर हो, गरेकै हो।
हामीले पनि कति आन्दोलन गऱ्यौँ, झन्डा बोक्यौँ होइन, जलायौँ, के के गऱ्यौँ, दुनियाँ थोक गऱ्यौँ हाम्रो समयमा होइन, अहिले पो बुढो भइयो त होइन। तर त्यो समयमा चाहिँ तपाईँको के थियो त भन्दाखेरि एउटा नेताहरूले भनेको भरमा हामीले गर्दै गयौँ, गर्दै गयौँ, गर्दै गयौँ, अहिले यो अवस्थामा पुर्याउने पनि तिनै नेता भयो कि।
हो नि, हो,
भनेपछि हाम्रो राष्ट्रियता कति कमजोर रहेछ, कति कमजोर बनाइयो होइन। अब यहाँ यो देश हेर्नु, पहिलादेखि सानो देश, अब त्यत्रो सुरक्षा निकाय सुरक्षा घेराभित्र भएका ठाउँमा राजदरबार हत्याकाण्ड हेर्नु, सबैभन्दा एउटा नेपाली जनताले चाहिँ अकल्पनीय भनौँ होइन, राष्ट्रियताको चाहिँ नि अब राष्ट्राध्यक्ष जस्तो मान्छेलाई होइन एकै रातमा परिवारसहित सखाप हुनुपर्ने हिंसक दृश्य थियो।
एकदम हो। गुरुलाई मैले यहाँनिर अलिकति जोडेँ कि जस्तो गुरु भनौँ न, जुन हिसाबले अब त्यहाँनिर चाहिँ अब त्यो किसिमको हत्याकाण्ड भइसके पछाडि त्योभन्दा पछाडि त अब ज्ञानेन्द्र शाह चाहिँ सत्तामा आउनुभयो होइन।
हजुर हजुर हजुर, त्यो पनि
उहाँ सत्तामा आइसके पछाडि जस्तो वीरेन्द्र हत्याकाण्डमा भएको दोषीलाई कारवाही गर्न चाहिँ किन सकिएन भन्ने अलिकति अहिलेसम्म रहस्यात्मक कुरा हो क्या त्यो चाहिँ।
होइन, त्यो त होइन। तपाईँ सबै काण्ड हेर्नु न, मदन आश्रित काण्ड हेर्नुहोस् होइन, नेकपा एमाले कतिचोटि उहाँको श्रीमती नै विद्या भण्डारी नै राष्ट्रपति हुनुभयो, राष्ट्राध्यक्ष दुईचोटि हुनुभयो।
दुईचोटि भइसक्यो।
अब नेकपा एमाले सधैँ सत्तामा छ हेर्नु, योभन्दा अगाडिसम्म होइन, गोली हान्ने ठाउँसम्म उही थियो नेकपा एमाले त्यो सत्तामा।
एकदम
भनेपछि अब यो अरू त कुरा छोड्नु न, त्यो एउटा सानो नानी के अरे एउटा बलात्कृत भएर मरेको पछि निर्मला पन्त, त्यो नानीलाई त एउटा न्याय दिन नसक्ने एउटा उसले अरूले जनताले कसरी न्याय पाउलान् भनेर आश गर्ने कि।
निर्मल पन्त। एकदम
भनेपछि यो हामीले चाहिँ के छ भनेदेखि यो एउटा कतिपय कुराहरू चाहिँ घटनाहरू चाहिँ उजागर भयो भने, उजागर गऱ्यो भनेदेखि चाहिँ यो अनुहार सबैको देखिने भएर यो चाहिँ छोपिँदो रहेछ कि कतिपय कुराहरू होइन।
एकदम
तर पनि अब एउटा घटना घटिसकेपछि एउटा हामीले भन्छौँ कि हामीले कहिलेकाहीँ मेडिटेसनहरू गराउँदाखेरि जस्तो तिनवटा कलर हुन्छ क्या, ब्ल्याक, रेड र व्हाइट हुन्छ क्या। ब्ल्याक कलर भनेको तमोगुणी, रजोगुणी र सतोगुणी भन्ने हुन्छ होइन। अब यो गुणमा चाहिँ के हुन्छ भने सतोगुणी भनेको सेतो, व्हाइट इनर्जी होइन, रेड रातो, रजोगुणी भनेको जसले अगाडि बढ्नु छ, अगाडि काम गर्नु छ भने त्यस्तोलाई रजोगुणी भन्छ।
हजुर हजुर
तमोगुणी भने पास्ट, बितिसक्यो, बितिसकेको कुराहरूमा हामी चाहिँ सधैँ रुमलिरहौँ कि होइन।
एकदम
किनभने हिजोको इतिहासमा राणाहरूको सखा पारिए, यहाँ मल्लहरू गए, खोइ के के गए त, यो सबै कुराहरू चल्थ्यो। हाम्रो किताबमा पुस्तकमा त्यही कुराहरू सधैँ जोडेर ल्याइराखिन्छ कि हामी नयाँ कसरी जाने, नयाँ कसरी अगाडि बढाउने, देशलाई कसरी अगाडि बढाउने, देशलाई कसरी सुरक्षित बनाउने होइन, कसरी बलियो बनाउने, हामी कसरी बलियो बनाउने भन्ने मुद्दा बोकेको नेतै जन्मेन कि यहाँ कि।
एकदम
हिजोको अब नेकपा एमाले पनि हिजोको चाहिँ त्यो वृद्ध भत्ताहरू के के बाँडेर चाहिँ त्यसको
नयाँ आइसकेको छ होइन। हजुरले हेर्नुभयो होला नि त, नेकपा एमालेको नि यतिखेर आइसकेको छ घोषणापत्र होइन, रासोपाको पनि करारनामा भनेर एउटा चाहिँ एउटा नयाँ आइसकेको छ होइन।
हजुर हजुर
यो विषयमा तपाईँले पनि अलिकति अध्ययन गर्नुभएको होला, के छ परिवर्तन के देख्नुहुन्छ हजुरले?
यस्तो छ, अहिलेका यिनी घोषणापत्रहरू हेर्दाखेरि होइन, घोषणापत्र हेर्दाखेरि यी भनेका सबै खोस्टा हुने, घोषणापत्र अनुसार काम होला भन्ने विश्वासै गइसक्यो कि, विश्वासै मरिसक्यो नि त।
एकदम हो।
किनभने आज
प्रति व्यक्ति आए तपाईँको $3000 पुर्याउने रे, $5000 पुर्याउने रे भनेको छ।
नेता हेर्नु न, उहाँ कोही उखु बोकेका छन्, कोही पर्खाल लाउँदै गरेका ठाउँ ठक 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 हानिदिन गएका छन्, कोही चाहिँ पसलमा व्यापार गरिरहेकोलाई जबरजस्ती तानेर माला लगाइदिरहेका छन्, हेर्नु है, यो सब नाटक।
एकदम होइन। तपाईँको सोभिता गौतमले चाहिँ सुगालाई भोट मागिरहेको दृश्य हजुरले पनि देख्नुभयो होला।
हजुर, कसैले कुकुरलाई मागिरहेको थिए, कसैले के, यो सबै यो नाटक रहेछ कि यो कस्तो भने यिनीहरू जब सत्तामा पुग्छन् नि यिनीहरूलाई भेटघाट गर्न नि गाह्रो हेर्नु, उनीहरूका सुरक्षा निकायको घेराभित्र बस्ने, उनीहरूका सचिवालयका के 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 हुन्छ नि राखेर हुन्छ नि उनीहरूले होइन, स्वकीय सचिव के स्वकीय सचिवले पनि नमस्कार गरेर दुनियाँ भेट गर्न पनि नमिल्ने, भोट चाहिँ लिएर जाने, ती जनताको आवाज सुन्नलाई चाहिँ दुनियाँको मार्फत त्यो पनि सोर्स फोर्स लगाएर जागिर खानु पर्यो, अब केही गर्नु पर्यो भने त्यहाँबाट चाहिँ सुरु हुँदो रहेछ भ्रष्टाचार के।
एकदम हो। स्वकीय सचिवहरू हुन्छ। हो हो हो, एकदम हो, काम गर्नु पर्यो भने एकदम तपाईँले भने जस्तो चुनावको उम्मेदवारको बेलामा चाहिँ तल्लो लेभलसम्म गिर्न पनि तयारी हुने रहेछ होइन?
हो, किनभने तयारी हुने हो त, यो अवस्था यही क्या।
जितेर गइसकेपछि तपाईँको पुरानो नयाँ
अब यो सब कहाँ गएर जोडिया छ भन्दा भ्रष्टाचारमा जोडिया छ। यिनीहरूले आफैले डाइरेक्ट पैसा माग्न त मिलेन, यिनीहरूले डाइरेक्ट पैसा माग्न नमिलेपछि स्वकीय सचिवलाई भन्नुहोस् भनौँ है, फलानालाई भन्नुहोस् भनौँ, फलाना मार्फत आउनुहोस् भनौँ, त्यो भयो भने त पैसा पनि सँगै आउने भयो नि त, कति आउँछ भनेर भनिदिन्छ उनीहरूले।
हो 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 एकदम आउने भयो। हो हो, अरूले त डिल गर्न मिल्यो।
हेर्नु मिल्यो, अरूले डिल गर्न मिल्यो, डिल अरूले गरिदिने। अनि उनीहरूले हामी त कहाँ हो र, म त कहाँ चोखै छु त, म त भ्रष्टाचारलाई त हेर्दै हेर्दिनँ नि, देख्दै देख्दिनँ नि भनिदिने, हेर्नु आइसकेको हुन्छ।
त्यही त हो, अब भाग त आइसकेको हुन्छ हो नि।
भन्छ हो त्यो खालको यिनीहरूले यो जहाँ एउटा कानुन बनाए, जस्तो अन्धा कानुन भन्छ नि, कानुनको पछाडि पनि आँखा अगाडि पनि आँखा हुन्छ नि त होइन। भनेपछि उनीहरूले पछाडि अर्कै गर्ने होइन, अगाडि अर्कै देखाउने कि त्यो खालको हिसाब किताबले अथवा त्यो खालको व्यवहारले होइन, उनीहरूले अब यो कर्मचारी प्रशासन भनौँ निजामती सङ्गठनलाई एउटा चाहिँ चुस्त दुरुस्त बनाउन नसक्नु भनेर त नेताकै कमजोरी हो नि त होइन।
एकदम हजुर हो नि, हो
भनेपछि उनीहरूलाई चाहिँ सरुवादेखि लिएर विभिन्न कुराहरूमा चाहिँ उनीहरूलाई पैसा चाहिने, उनीहरूका स्वकीय सचिव कसका मार्फत चाहिँ उनीहरूका घरमा लगेर पैसा थाम्काइदिनु पर्ने भन्थ्यो त। आर्जु देउबा कहाँ चाहिँ कति एक पुलिसहरूको सेवा के अरे यता हेराफेरी हुँदा होइन, बर्डर सरुवा हुँदाखेरि चाहिँ उनीहरूको चाहिँ त्यो सुटकेस पुर्याएन भने हुँदैन भनेर कतिले सुटकेस पुर्याउँदिनँ बरु म हुन्न भनेर बसेका पनि छन्, कति हेर्नु धेरै छन्।
हो नि, हजुर धेरै छन्, धेरै छन् गुरु।
भनेपछि यो सबै
अलिकति हामीले अलिकति चाहिँ अब जस्तो यतिखेर आन्दोलन पछाडिको सिनारियो चुनावलाई हेर्दाखेरि थाइल्यान्डको रिजल्ट आइसकेको छ यतिखेर, बङ्गलादेशको पनि रिजल्ट आइसकेको छ होइन।
बङ्गलादेश हजुर
भनिसके पछाडि तपाईँको चाहिँ यो सिनारियो हेर्दा नेपालमा पनि त्यस्तै हुन्छ भन्ने हिसाबले पुराना दलका मान्छेहरूले भनिराख्नु भएको छ कि यतिखेर। के त्यहाँको सिनारियो र यहाँको त अलिक फरक पर्ला नि त नि होइन?
होइन, फरक पर्दैन। हेर्नु तपाईँको एउटा कस्तो भने हिजोको दिनमा रवि लामिछानेलाई राजसभाबाट राजनीतिक प्रतिशोध गर्यो नेकपा एमाले नेपाली काङ्ग्रेस मिलेर तीन बहुमतको अथवा उसले सरकारले चाहिँ उहाँमाथि चाहिँ सुनियोजित तरिकाले चाहिँ गरियो भनेर हामीले आवाज उठाउँदै आएकै हो, हामी भन्दै आएको पनि हो।
सरकारले
तर अहिले पछिल्लो समयमा यसो हेर्दाखेरि चाहिँ तपाईँको खासै एउटा बालेन जहाँ जहाँ जान्छन् त्यो पनि केटाकेटीहरूको हुल हुज्जत के सेलिब्रेटी गएको जस्तो होइन, सेलिब्रेटी गएको जस्तो मात्रै देखिएको छ।
ए हजुर हो हो हो
वास्तवमा ती आधिकारिक भोटर होइनन् तिनीहरू होइन।
एकदम
त्यो भएर कसैले पनि यहाँनिर उनीहरूले खास राष्ट्रिय मुद्दा बनाएर हामी यो गरी छोड्छौँ भन्ने प्रतिबद्धता जनाएर अगाडि आएको भए केही न केही जनताले विश्वास गर्ने ठाउँहरू हुन्थ्यो।
होइन गुरु, मैले अलिकति यहाँनिर पृष्ठभूमि जोडेँ। जस्तो बालेन शाह चाहिँ काठमाडौँको मेयर हुने बेलामा 68 करोड रुपियाँको बेरोजी अहिलेसम्म मिलाएको छैन होइन?
मिलाएको छैन हो, त्यो
सुशासनको कुराकानी गर्दाखेरि त्यो कुराहरू पनि त मिलाउनु पर्थ्यो होला नि त, कसले मिलाउने अब
होइन, त्यो लगायत धेरै कुरा छन् नि तपाईँको।
होइन? रवि लामिछानेको तपाईँको 80 करोडको अहिले सहकारी मनी भन्ने एउटा चाहिँ तपाईँको वेबसाइट छुट्टै खुल्याएको रहेछ।
हजुर
त्यो खुलिसके पछाडि त्यहाँनिर तपाईँको चाहिँ 814वटा चेकमा उहाँ खुद आफैले हस्तक्षेप गर्नु भएको रहेछ क्या होइन?
हजुर
भनेपछि तपाईँको त्यहाँबाट पनि 80 करोड बराबरको चाहिँ त्यहाँनिर ग्यालेक्सी टिभीमा त्यहाँनिर अनियमितता भएको भन्ने कुराहरू जोडिरहेछ।
हजुर।
यो गर्दा गर्दै अनि सुशासनको कुरा गरेर देशै कायापलट हुन्छ भन्ने।